नेपाल क्रिकेट टिमले जम्मा दुईवटा फर्मेटको म्याचहरू खेल्छ, एउटा T20 र अर्को रहेको छ ओडिआई। नेपालको T20 तर्फ एकदमै राम्रो छ, किनभने नेपालले एउटा पनि म्याच नहारिकन चाहिँ T20 world कपको लागि क्वालिफायर भएको थियो र नेपालले चाहिँ वर्ल्ड कपमा गएर पनि स्कटल्यान्ड विरुद्ध एउटा जित निकाल्न सफल भएको थियो T20 तर्फ। तर यता नेपाल क्रिकेट टिमको ओडिआई तर्फ हेर्ने हो भने नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप 2027 खेल्नका त कुरा छोडिदिउँ, वर्ल्ड कपबाट त बाहिरिसकेको छ। नेपाललाई चाहिँ ओडिआई स्टार जोगाउनलाई नै एकदम गाह्रो परिरहेको छ। नेपालले केही गरी ओडिआई स्टार जोगाउन सकेन भने जो आइसिसीले पैसा दिन्छ नेपाल क्रिकेट बोर्डलाई त्यो आउन पनि बन्द हुनेछ। 2018मा आइसिसीले नेपाललाई ओडिआई स्टाटस दिएको थियो। अहिले नेपाल क्रिकेट टिमलाई चाहिँ ओडिआई स्टाटस जोगाउनलाई एकदमै गाह्रो परिरहेको छ, किनभने नेपालले जम्मा 20वटा ओडिआई म्याचहरू खेल्यो, 20 मध्ये जम्मा 5वटामा जित निकाल्न सफल भयो, अरू सबै म्याचहरू हारिरहेको छ। नेपालसँग जम्मा 4वटा म्याच बाँकी रहेका छन्। नेपाललाई केही गरी ओडिआई स्टाटस जोगाउनु छ, आइसिसीबाट लिने पैसाहरू लिइराख्न छ भने चाहिँ नेपाल क्रिकेट टिमले 4वटामा 4वटै म्याच जित्नुपर्ने हुन्छ। र नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप 2027 क्वालिफायरका म्याचहरू सबै नेपालकै टियु ग्राउन्डमा खेल्नेछ। जम्मा 4वटा म्याच बाँकी रहेका छन्, 2वटा ओमनसँग र 2वटा युएईसँग खेल्नेछ, सबै नेपालको ग्राउन्डमा। र नेपाललाई एकदम सहज पनि हुनेछ। नेपालले जसरी पनि टियु ग्राउन्डमा चाहिँ यो युएई र ओमनलाई हराउनु पर्ने हुन्छ, किनभने नेपाललाई चाहिँ यो म्याचहरू इम्पोर्टेन्ट पनि छन्। नत्र भनेदेखि नेपाल क्रिकेट टिमले चाहिँ आफ्नो ओडिआई स्टार्टर पनि जोगाउन गाह्रो पर्ने हुन्छ। र आइसिसीले हरेक वर्ष नेपाल क्रिकेट बोर्डलाई पैसा दिन्छ 3 करोडभन्दा माथि, त्यो पैसा बन्द पनि हुन सक्छ नेपाल क्रिकेट टिमले ओडिआई तर्फ राम्रो पर्फर्मेन्स गर्न सकेन भनेदेखि। त्यो कारणले नेपाल क्रिकेट टिमले चाहिँ जम्मा 4वटा म्याच बाँकी रहेका छन्, यो चाहिँ सबै म्याचहरू जित्नुपर्नेछ। ओडिआई वर्ल्ड कप 2027 खेल्ने टिमहरू युएसए, स्कटल्यान्ड, नेदरल्यान्ड र ओमन रहेका छन्। नेपाल क्रिकेट टिम ओमन भन्दा एकदमै स्ट्रङ देखिन्छ, तर ओडिआई तर्फ हेर्ने हो भने नेपाल क्रिकेट टिम ओमन भन्दा पनि धेरै नै कमजोर देखेको छ। ओमन चाहिँ 2027 ओडिआई वर्ल्ड कप खेल्दैछ, तर नेपाल क्रिकेट टिमले चाहिँ खेल्न सकेको छैन। नेपाल क्रिकेट टिम बाहिरिसक्यो ओडिआई वर्ल्ड कप 2027बाट। त्यति मात्रै नभएर 2026 T20 world कपमा चाहिँ नेपालले जम्मा एउटा म्याच जितेको थियो, त्यो पनि स्कटल्यान्डसँग जितेको थियो। त्यही स्कटल्यान्ड चाहिँ 2027 ओडिआई वर्ल्ड कप खेल्दैछ, तर नेपालले चाहिँ चान्स पाएको छैन भन्दा पनि नेपाल चाहिँ एकदमै नराम्रो गरी बाहिरिसकेको छ ओडिआई वर्ल्ड कपबाट। तर स्कटल्यान्ड जसले चाहिँ T20मा नेपालले हराएको थियो स्कटल्यान्डलाई, त्यो स्कटल्यान्ड चाहिँ क्वालिफायर भयो, तर नेपाल हुन सकेन। त्योभन्दा पनि सबैभन्दा खराब कुरा चाहिँ ओमन भयो, तर नेपाल हुन सकेन। नेपाल क्रिकेट टिमको लागि र नेपाल क्रिकेट फ्यानको लागि यो ठुलो कुरा पनि भएन, किनभने नेपाल क्रिकेट टिमले एसिया कप पनि खेलेको थिएन कि एसिया कपमा नेपालभन्दा कमजोर टिमहरूले खेलेको थियो, नेपालले खेल्न सकेको छैन। त्यस्तै नै ओडिआई वर्ल्ड कप 2027 पनि नेपालभन्दा कमजोर टिमहरूले खेल्दैछ, तर नेपालले खेल्न सकेको छैन। नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स नगर्नुको कारण चाहिँ हामी नेपाली नेपाल क्रिकेट फ्यान पनि हुन सक्छौँ क्या, किनभने नेपालले जस्तै पर्फर्मेन्स गरे पनि अस्ति 2026 T20 world कपमा नेपालले चाहिँ जम्मा स्कटल्यान्डसँग जित निकाल्न सफल भएको थियो। हामी नेपाल क्रिकेट फ्यानलाई चाहिँ अब ट्रफी नै लिएर नेपाल गयो क्यारे वर्ल्ड कपै जिते जस्तो चाहिँ लागेको थियो नि हामीलाई। त्यो कारणले पनि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न सकेन। न त एसिया कपमा पुग्यो, पुग्नका त कुरा छोडिदिउँ, एसिया कपमा नेपालभन्दा कमजोर टिमहरूले एसिया कप खेले, नेपाल के पुग्न सकेन। त्यसै गरी अब हाम्रो यता ओडिआई वर्ल्ड कपतिर हेर्ने हो भनेदेखि नेपाल क्रिकेट टिम ओडिआई वर्ल्ड कपबाट बाहिरिसकेको छ। बाहिरिनु पनि एउटा हुन्छ नि त, नर्मली तरिकाले बाहिरिएको भए त हुन्छ, एकदमै नराम्रो गरी चाहिँ बाहिरिएको छ नेपाल क्रिकेट टिम ओडिआई वर्ल्ड कप 2027बाट। अनि यस्तो पर्फर्मेन्स लिएर नेपाल क्रिकेट टिम चाहिँ टेस्ट नेसन बन्छ, टेस्ट क्रिकेट खेल्छ नेपालले, हामीहरूले चाहिँ हेर्न पाउँछौँ भनेर हामीहरू सपना देखिरहन्छौँ। नेपालले चाहिँ एसिया कपमा पनि क्वालिफायर हुन सक्दैन, ओडिआई वर्ल्ड कपतिर क्वालिफायर 4वटा टिमले क्वालिफायर गर्ने हो। T20 world कपमा नेपालले 3वटा टिमहरूले क्वालिफायर गर्दाखेरि नेपाल पहिलो नम्बरमा रहेर क्वालिफायर गर्यो, तर ओडिआई तर्फ यस्तो बिजोग छ। बिजोग मात्रै नभएर महाबिजोगै भइरहेको छ नेपाल क्रिकेट टिमको ओडिआई तर्फ। Nepal cricket team ODI world cup त क्वालिफायर हुँदैन, बाहिरिसक्यो, तर नेपाल क्रिकेट टिमले जो ओडिआई स्टार्टर लिएको छ नेपाल क्रिकेट टिमले, त्यो चाहिँ जोगाउन एकदमै गाह्रो परेको छ। केही गरी नेपालले यो पनि म्याच जित्न सकेन र ओडिआई तर्फ राम्रो पर्फर्मेन्स गर्न सकेन भने जुन पैसा दिन्छ आइसिसीले नेपाल क्रिकेट बोर्डलाई त्यो बन्द गरिदिन्छ र नेपाल क्रिकेट टिम छिटै अगाडि बढ्छ। नेपालले एसिया कप क्वालिफायर हुन सकेन, ओडिआई वर्ल्ड कपपट्टितिर नेपालको अब कुनै ध्यानै छैन, राम्रो पर्फर्मेन्स गर्न सक्दैन। नेपालले T20मा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्छ भनेर भनेका थियौँ र सुपर 8मा जान्छ 2026 T20 world कपमा भनेको सुपर 8मा जानेका त कुरा छोडिदिउँ, जम्मा नेपालले स्कटल्यान्डलाई एउटा चान्स पाएर स्कटल्यान्डसँग जित निकाल्न सफल भयो, त्यसैमा हामीहरू धेरै खुसी छौँ, त्यो कुनै गुनासो भएन। तर ओडिआई तर्फ चाहिँ नेपालको बिजोग मात्रै होइन, महाबिजोग छ। नेपाल क्रिकेट टिमले टेस्ट खेल्ने सपना देखेको छ, नेपाल क्रिकेट टिमले टेस्ट नेसन बन्छ भन्ने हामीहरूको सपना छ। अब टेस्ट नेसन ओडिआई तर्फ यस्तो पर्फर्मेन्स गर्ने टेस्ट चाहिँ कसरी खेल्न सक्छ? ओडिआईमा राम्रो गर्न नसक्नेले टेस्ट त हुँदै हुँदैन। नेपाल क्रिकेट टिमसँग ग्राउन्ड पनि त्यो अनुसारको छैन, तर पनि पछिको सपनाहरू त हो नि हामीहरूको टेस्ट बन्छ भनेर। तर ओडिआई तर्फ यस्तो पर्फर्मेन्स कसरी टेस्ट नेसन बन्ने? नेपाल क्रिकेट टिमले केही समयपछि मार्च महिनाको 10 तारिकबाट चाहिँ नेपालको टियु ग्राउन्डमा ओडिआई वर्ल्ड कप क्वालिफायरका म्याचहरू खेल्नेछ, जम्मा 4वटा, युएईसँग र ओमनसँग, ओमनसँग 2वटा र युएईसँग 2वटा। त्यो म्याचहरू हेर्न बाँकी नै छ नेपालले कस्तो पर्फर्मेन्स गर्छ। अब नेपालले T20मा मात्रै नभएर भएर ओडिआईतर्फ पनि नेपालले चाहिँ ध्यान दिन जरुरी छ, किनभने लामो समयसम्म टिकेर हाम्रो नेपालको प्लेयरहरू खेल्नै सक्दैनन्। त्यही कारणले होला नेपाल क्रिकेट बोर्डले चाहिँ जय ट्रफी भनेर नेपालमा राखिराखेको छ। नेपाल क्रिकेट टिमलाई चाहिँ राम्रो पर्फर्मेन्स गर्छन्, लामो समयसम्म टिकेर खेल्छन् भनेर। के